प्राचीनबर्ही राजाले देवर्षि नारदजीसँग प्रार्थना गर्नुहुन्छ। देवर्षि नारदजीले प्राचीनबर्ही राजालाई प्राचीन इतिहास श्रवण गराइबक्सन्छ भक्तजन, जसलाई पुरञ्जन उपाख्यान भनिन्छ। आनन्दकन्द भगवानको। पूर्वकालमा एक पुरञ्जन नाम गरेका राजा थिए। पुरञ्जन नाम गरेका राजाको एउटा अभिज्ञाता नाम गरेको मित्र रहेछन् भक्तजन, साथी रहेछन्। दुईजना साथी मिलेर लामो समयसम्म सँगै बसेछन्। ती अभिज्ञाताले के गर्छन् कसो गर्छन् भन्ने कुरा पुरञ्जन आफ्नो मिल्ने साथी भए तापनि थाहा पाउँदा रहेनछन्। उनी कस्ता स्वभावका छन् भन्ने कुरा पनि जानेका रहेनछन्। एक दिनको कुरा हो, पुरञ्जनलाई विषय भोग गर्न मन लाग्यो। आफ्नो मिल्ने प्यारो साथी अभिज्ञातालाई छाडेर उनी मर्त्यलोकमा भारतवर्षको दक्षिण तटमा रहेको हिमालयतर्फ विहार गर्न आए। घुम्दै घुम्दै आएका विषय वासनाले आक्रान्त भएका थिए, भोग गर्न मन लागेको थियो। घुम्दै घुम्दै जाँदा तिनले त दक्षिण दिशातिर एक सुन्दर नगरीलाई देख्दछन्। यहाँ त नगर रहेछ भनेर गए। गएका त त्यहाँ एउटा सुन्दर भवन थियो भक्तजन। अनि नजिकै गएका दुई तल्ले भवन रहेछ त्यो नगरमा। अनि त्यहाँ जान मन लाग्यो, यहाँभित्र प्रवेश गरेर बसेर भोग गर्नु पर्यो भनेर हेरेका त त्यो नगरलाई, त्यो भवनलाई रक्षा गर्नको लागि मूलद्वारमा पाँचवटा फणा भएको सर्प बसेको रहेछ। उनले यसो बाहिरबाट हेरेका भित्र त एक सुन्दर राजकुमारी बसेकी रहेछन्। भित्र बगैँचा रहेछ। बगैँचामा राजकुमारी बसेकी, राजकुमारीको नजिकै उनका सेवकहरू 10 जना बसेका रहेछन्। पुरञ्जनले भित्र जान सकेनन्, बाहिरैबाट हे राजकुमारी, हजुरको नाम के हो, हजुरको कुल खानदान, पिताजीको नाम के हो, हजुर कुन कुल खानदान हुनुहुन्छ, के विवाह भयो र हजुरको अविवाहित हुनुहुन्छ भने मसँग विवाह गर्नुहुन्छ भनेर पुरञ्जनले प्रस्ताव राख्दछन्। ती भित्रकी राजकुमारीले हेरिन्, भन्छन् कि हे राजन, मेरो कुल खानदान मलाई केही पनि थाहा छैन, म कुन कुल के हुँ के हो भन्ने कुरा थाहा छैन, तर म अविवाहित हुँ, म विवाह गर्न चाहन्छु भनेपछि उनको मन्जुरी अनुसार पुरञ्जन अब ती राजकुमारीसँग विवाह गरेर त्यही नगरमा बस्न थाले। नारदजीले प्राचीनबर्ही राजालाई सुनाएको कथा भक्तजन। त्यही बस्न थाले। दिन समय बित्दै गयो। त्यो ठुलो नगरी थियो, नगरीमा 9वटा द्वार थिए, ढोकाहरू थिए। राजा त्यहाँ बस्दा बस्दै कुनै दिन राजालाई विहार गर्न मन लाग्यो, घुम्न जान मन लाग्यो नि त। पूर्व दिशामा त्यो नगरीमा 9वटा द्वार थियो नि, 5वटा द्वार पूर्व दिशातिर फर्केका रहेछन्, एउटा उत्तर दिशा, एउटा दक्षिण दिशा अनि 2वटा द्वार पश्चिम दिशातर्फ फर्किएको थियो। अनि पूर्व दिशातिर फर्किएको द्वारबाट बाहिर निक्लिएर ती पुरञ्जन नाम गरेका राजा अब घुम्न भनेर विभिन्न देशहरूमा जाने विचार गर्छन्। पूर्व दिशातिर फर्केको खद्यो तारा आविर्मुखी नाम गरेको द्वारबाट निस्केर द्युमान नाम गरेको एउटा साथीलाई साथमा लिएर विभ्राजित नाम गरेको देशमा गएर विहार गरेर घुमेर खुसी हुँदै आउँछन्। कहिले कहिले फेरि त्यही पूर्व दिशातिर नै रहेको नलिनी र नालिनी नाम गरेको द्वारबाट निक्लिएर अवधूत नाम गरेको साथीलाई साथमा लिएर सौरभ नाम गरेको देशमा गएर घुमेर आउँदथे। रमाइलो गर्न हामी कहिले कहिले मुक्तिनाथ गइन्छ, कहिले चाहिँ फुलबारी गइन्छ, कहिले स्वर्गद्वारी गइन्छ नि। हो त्यस्तै पुरञ्जन पनि विभिन्न ठाउँको भ्रमण गर्न गएका भक्तजन। अनि कहिलेकाहीँ फेरि नै पुरञ्जन पूर्व दिशातर्फ नै फर्केको मुख्य नाम गरेको द्वारबाट निक्लिएर रसज्ञ र विपण नाम गरेका साथीलाई साथमा लिएर बहुधन र आपण नाम गरेको देशमा गएर खुब खुसी भएर घुमेर आउँदथे। कहिलेकाहीँ पितृहु नाम गरेको द्वारबाट निस्केर श्रुतधर साथीलाई साथमा लिएर दक्षिण पाञ्चाल नाम गरेको देशमा गएर घुम्थे। कहिले देवहु नाम गरेको द्वारबाट निक्लिएर श्रुतधर साथीलाई साथमा लिएर उत्तर पाञ्चाल देशमा गएर घुम्दथे। कहिलेकाहीँ आसुरी नाम गरेको पश्चिम दिशातर्फ फर्किएको द्वारबाट निक्लिएर दुर्बल नाम गरेको साथीका साथ ग्रामक देशमा गएर सुखभोग गर्दथे।
अनि त्यसपछि निरीति नाम गरेको पश्चिम दिशातर्फै फर्किएको त्यो द्वारबाट निक्लिएर लुब्धक नाम गरेको साथीको साथ वैशास देशमा गएर घुमेर आनन्द लिन्थे। घर गृहस्थीमा राजनीका साथ बसेका पुरञ्जन मनोरञ्जन गर्नका लागि घुम्नका लागि जान्थे। यस्तै गर्दै मनोरञ्जन गर्दा गर्दा राजाको आधा आयु बितेछ भक्तजन। राजाका धेरै सन्तान भए, आधा आयु बितिसक्यो। राजा यसरी नै घुम्दै थिए। एक दिन तिनै राजाको राज्यमा एउटा चण्डवेग नाम गरेको गन्धर्व रहेछ। अधीनमा चाहिँ 360 गन्धर्व सैनिकहरू थिए, फेरि 360 पत्नीहरू पनि थिए। यी सबै गरेर 720 भए। अनि एउटा चण्डवेग नाम गरेको गन्धर्व 721 जनाको समूह मिलेर घुम्न हिँडेछन्। घुम्न जाँदा त हाम्रो पुरञ्जन नाम गरेका राजाको राम्रो दरबार थियो नि त, भवन थियो, नगरी। त्यहाँ आँखा लाग्यो, अब त जसको शक्ति उसैको भक्ति, उनीहरूले यति राम्रो नगर रहेछ, घर रहेछ, यहाँ हामी गएर बसौँ भनेर जबरजस्ती भित्र प्रवेश गर्न थाले। पुरञ्जनको नगरीलाई 5वटा फणा भएको सर्पले रक्षा गरेको थियो भक्तजन। उसले चाहिँ बल लगाएर तिनीहरूसँग युद्ध गर्न पर्यो नि त, प्रतिकार गर्दछ, भित्र प्रवेश गर्न दिँदैन। ती चण्डवेग गन्धर्वका सैनिकहरू पराजित भएर फर्किएर जान्छन्। अब चाहिँ पुरञ्जन यस्तै गरेर बसेका थिए। एक दिन पुरञ्जन फेरि शिकार खेल्न जान मन लाग्यो। अब पुरञ्जन नाम गरेका राजालाई शिकार गर्न जान मन लाग्यो। एउटा रथमा चढेर विश्वचिन नाम गरेको सारथीलाई साथमा लिएर वनमा गएर उनले चाहिँ शिकार गर्दछन्। शिकार गरेर साँझ आउँछन्। अब पुरञ्जनी उनकी पत्नी बडो रिसाउँदछिन् अनि उनी फेरि गएर आफ्नी पत्नीलाई फकाउँदछन् भनेर नारदजीले यस्तो कथा सुनाउनु भएको। प्राचीनभरि राजालाई अचम्म लाग्यो, ए बाबा मेरो मन त कर्मकाण्डमा फस्यो, भगवानमा मन लागेन, भगवानमा मन लागोस् यस्तो ज्ञान सुनाउनु भनेको। राजा थिए, कहाँ गए, बिहे गरे, घर बनाए, बसे, घुम्न गए भन्नुहुन्छ। यस्तो कथा सुनेर मेरो मन भगवानमा लाग्छ त, आनन्द कन्द भगवानको। के भन्नुभएको नारदजी, मैले त कुरो बुझिनँ त, मलाई आत्मज्ञान दिनु भनेर पो मैले भनेको। तब देवर्षि नारदजीले पुरञ्जन उपाख्यानलाई राजाले बुझ्ने भाषामा वर्णन गर्नुहुन्छ भक्तजन। पुरञ्जन नाम गरेका राजा भनेको अर्का कुनै छुट्टै राजा नभएर हजुर हामी जीवात्मा हौँ, आनन्द कन्द भगवानको। अब यो कथाका पात्र आफूलाई सम्झेर घटाउनु है, म भन्दै जान्छु। हजुर हामी पहिला भगवानका साथी थियौँ, भगवानसँगै बसेका थियौँ, भगवानको मित्र थियौँ, हाम्रा सबै मनोरथलाई भगवानले पूर्ण गर्नुहुन्थ्यो। अब हामीलाई संसारको भोग गर्न मन लाग्यो, आफ्नो मिल्ने साथी अभिज्ञाता परमात्मालाई छाडेर हामी संसारमा आयौँ, मर्त्यलोकमा आयौँ। यहाँ आएपछि 9वटा द्वारले युक्त भएको भवन मन पर्यो, यहीँभित्र प्रवेश गरे भनेको हजुर हाम्रो शरीर आनन्द कन्द भगवानको। यो भवन, यो शरीर रूपी भवनमा 9वटा ढोका छन्, 2वटा आँखा, 2वटा नाकका प्वाल, 4वटा, एउटा मुख, 5, 6, 7 कानका 2वटा कान, अनि जननेन्द्रिय र मलत्यागेन्द्रिय गरेर 9वटा द्वारले युक्त भएको हजुर हाम्रो शरीर नै 9 द्वारले युक्त भएको भवन हो भक्तजन। यहाँभित्र जो जीवात्मा प्रवेश गरेको छ नि, त्यो जीवात्मा परमात्माको मित्र हो कि अंश हो, साथी हो, त्यही पुरञ्जन हो। अब चाहिँ यहाँभित्र प्रवेश गर्यो, गरिसकेपछि अब मग्न भए, यहीँ बस्यो, आनन्दमग्न भएर बस्यो। यो पुरञ्जन यी राजा के थिए त भन्दाखेरि आँखा भएका राजा थिए, तर अन्ध नागरिक निर्वाक र पेशस्कृत नाम गरेको अन्ध नागरिकका सहयोगद्वारा हिँडडुल गर्दथे। हाम्रो आँखा त छ होइन, निर्वाक र पेशस्कृत नाम गरेका साथी भनेका हात र पाउ के, हात र खुट्टा, यिनका आँखा छैनन्। तर यो बिना हामी हिँडडुल गर्न, चल्न, केही बोल्न, केही गर्नै सक्दैनौँ। हाम्रो साथी निर्वाक र पेशस्कृत भनेको हात र पाउ। अब यसरी घुम्दै जाने क्रममा एक दिन अब शिकार गर्न के अरे घुम्नको जानको देशहरू घुम्न मन लाग्यो भनियो नि, पूर्व दिशातिर फर्किएको खद्योत र आविर्मुख नाम गरेको द्वारबाट निक्लिएर द्युमान साथीका साथ विभ्राजित देशमा गए भनेको यो आँखाबाट आँखाको प्वाल हुँदै चक्षुरेन्द्रियलाई भनेको देख्ने शक्तिलाई साथमा लिएर विभ्राजित देश भनेको रूपकै रूप, ओहो कति राम्रो भनिन्छ नि केही देखियो भने, कति राम्रो फुलबारी बगैँचा, ओहो कस्तो राम्रो त्यो पण्डालमा त्यो भगवानको तस्बिरहरू हो, त्यो राम्रो रूपमा गएर जीवात्माले रूपको आनन्दलाई प्राप्त गर्दछ भनेर भनिएको हो। भन्दै सबैको यस्तै व्याख्या छ। नलिनी र नालिनी भनेका नाकका दुईवटा प्वालको माध्यमबाट जीवात्माले घ्राणेन्द्रिय भनेको सुँघ्ने शक्तिका साथ सौरभ देश भनेको गन्धकै गन्ध सुनेर जुन आनन्दको अनुभव गर्दछ नि त्यही आनन्दको अनुभव गर्दथे भनेर भनिएको। मुख्य द्वारबाट निक्लेर मुखबाट र सभ्य र विपट नाम गरेका साथी भनेको कहिलेकाहीँ कस्तो भएको थियो, मन भरि भरिएको कुरा भने शान्त भयो भनिन्छ नि, बोलेर नि त आनन्दको अनुभव गर्छन्, अनि खाएर आनन्दको अनुभव गर्छ नि जीवात्माले। हो त्यही हजुर हामीले जो बोलेर र खाएर जुन आनन्दको अनुभव गर्दछौँ त्यही आनन्दको अनुभव गर्दथे भनेर भनिएको भन्दै श्रुतधर नाम गरेका साथीका साथ त्रिहुद्वारबाट निक्लिएर दक्षिण पाञ्चाल भनेको श्रवणेन्द्रियका साथ कर्मकाण्ड आदिमा गएर जीवात्माले जुन आनन्दको अनुभव गर्दछ त्यही आनन्दलाई स्वीकार गर्दथे भनेर भनिएको भन्दै देवर्षि नारदजीले ती प्राचीन बजालाई जीवात्माको यथार्थ वास्तविक स्वरूपको दिग्दर्शन गराउँदै हुनुहुन्छ। वास्तवमा पुरञ्जन अर्को पात्र होइन, तिमी हौ। पुरञ्जनले गरेका कामहरू भनेका तिमीबाट भइरहेका कृत्यहरू हुन् बाबु। यस्तामा भुलेर रुमलिएर आफ्नो सम्पूर्ण आयुलाई क्षीण बनाइरहेका छौ भन्दै वर्णन गर्नुहुन्छ। पुरञ्जन स्त्रीबाट ठगिएका थिए रे के, आफ्नी पत्नीले जे भन्यो त्यही गर्ने। कहिले काहीँ श्रीमती एक्लै नाचिन् भने पुरञ्जन पनि नाच्थे रे, कुरो बुझेको छैन, किन ऊ नाचेपछि खुसी हुने रहेछ भनेर त्यसै नाच्थे। अहिले कोही कोही कुनै दिन बसेर रोइरहेछ भने पुरञ्जन बसेर त्यसै रुन्थे रे। यसरी स्त्रीबाट ठगिएका पुरञ्जन उनी चाहिँ घरमा चाहिँ मनोरञ्जनका लागि पालिएको बाँदर जस्तै स्त्रीको बस्न परेका थिए भन्नुहुन्छ। हजुर हामी पनि त्यस्तै नि, खै किन खानै मन लागेको छैन त्यही पनि यति खाउँ भनेर खाइदिएको भनिन्छ नि होइन। कुनै दिन मनमा के भएको भन्ने कुरा थाहा नै हुँदैन, असन्तोष खिन्नता छाएको हुन्छ, रुन मन लाग्दछ। हो यही हो मन नलाई नलाई गरेको काम, अर्थात् उसलाई बुद्धिलाई जे मन लाग्यो बुद्धिले जसरी नचाह्यो जीवात्मा। ती प्राचीनबर्हि नाम गरेका राजालाई देवर्षि नारदजीले हे राजन, उनका चाहिँ पत्नी पनि त्यति नै थिए भनेर भनेको त्यति नै रात आधा काली थिए आधा गोरी थिए भनेको शुक्ल पक्षका रात र कृष्ण पक्षका रातहरू हुन्। अब वर्ष दिन अनि त्यसपछि रात्रि गरेर त 721 दिन भयो नि त वर्ष, अनि 360 दिन 360 रात गरेर 721। यसले चाहिँ हजुर हाम्रो पुरीलाई नगरीलाई आक्रमण गर्छ क्या बेला बेलामा। अलि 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 लामो समय धकेलियो, अलि गयो भने 60 वर्ष भयो, थोरै मौसम परिवर्तन हुन थाल्यो, रुगा खोकी कफ वात पित्त हो, उसले चाहिँ आक्रमण गर्यो, प्रवेश गर्न थाल्यो। 5 फडा भएको सर्पले नगरीको रक्षा गरेको भनेको पञ्च प्राणले हजुर हाम्रो शरीर रूपी नगरीको रक्षा गरेको छ, बलपूर्व रक्षा गर्यो। अब चाहिँ त्यो चण्डवेगका सैनिक भित्र प्रवेश गर्न सकेनन्, शरीरलाई विनाश गर्न सकेनन्। अनि उनीहरू त्यहाँबाट गए, ठुलै रोगबाट बची, ओहो मृत्यु काल टरे भनिन्छ नि। नारदजीले यही प्रसङ्ग सुनाउँदै हुनुहुन्छ, भन्नुहुन्छ कि हे प्राचीनबर्हि राजा, एक दिन ब्रह्मलोकबाट म आउँदै थिएँ, आउँदा आउँदै कालकन्या जसलाई बुढियाई भनेर भनिन्छ, त्यो बुढियाईले चाहिँ देवर्षि नारदजी ब्रह्मचारी भन्ने कुरा थाहा पाउँदा पाउँदै पनि उनले चाहिँ नारदजीलाई वरण गर्नलाई गएछ। नारदजीले भन्नु, न देवी म त ब्रह्मचारी हुँ, म तिमीलाई स्वीकार गर्दिनँ भनेर भनेपछि उसले चाहिँ नारदजीलाई श्राप दिन्छ, मलाई तिमीले अस्वीकार गर्यौ, तिमी चाहिँ कहिले पनि एक ठाउँमा बस्न नसक्नु, तिम्रो मति चञ्चल होस् भनेर उनले श्राप दिन्छन् भक्तजन। त्यसपछि नारदजीले तिमी मसँग आएकी थियौ, मैले तिम्रो इच्छा पूर्ण गर्न सकिनँ, तिमी जाऊ पृथ्वीमा यवन राजको शरणमा जाऊ, उनले तिमीलाई बहिनीका रूपमा स्वीकार गर्नेछन् र तिमीलाई मन लागेका मान्छेहरूलाई भोग गर भनेर पठाउनु भएको थियो।
नारदजीको कथन अनुसार ती काल कन्या पृथ्वीमा आउँदछिन्, यवनराज भएको घरमा आउँदछिन्। यवनराज भएले उनले बहिनी रूपमा स्वीकार गर्दछन्। त्यसपछि अब त एक दिन यवनराज आफ्नो भाइ प्रज्वरलाई काल कन्यालाई साथमा लिएर घुम्दै थिए। यताबाट त्यो चण्डवेग पनि घुम्दै रहेछ। चण्डवेगका 721वटा सैनिक अनि यवनराज भए अनि कालकन्या प्रज्वर मिलेर पुरञ्जनको नगरीलाई देखे। एकै पटक आक्रमण गर्दछन् भक्तजन। अब त पुरञ्जनको 5 फडाले युक्त भएको त्यो नगरको रक्षा गर्ने साप बुढो भएको थियो, थेग्न सकेन, सबै भित्र प्रवेश गरे। त्यसपछि त्यो पुरञ्जनको नगरीलाई सबै तहस नहस पारेर विध्वंस गरेर पुरञ्जनलाई बलपूर्वक खिचेर बाहिर निकालेर लिएर जान थाले। अन्तिम समयमा पुरञ्जनले आफू त कालको मुखमा परिसकेका छन्, अर्काको वशीभूत भइसकेका छन्, पासोमा परिसकेका छन्, तैपनि मनले चिन्तन गर्छन्, हो म गएँ भने मेरा पत्नी छोराछोरीको के गति होला भन्दै पत्नीलाई स्मरण गरेका थिए। त्यति नै बेला यवनराजको भाइ प्रज्वरले आगो लगाइदियो पुरीमा, सबै पुरी जल्न थाल्यो। अब उनलाई जबरजस्ती खिचेर लिएर जान थाले। अन्तिममा ती पुरञ्जनले पत्नीलाई स्मरण गरेको हुनाले अब उनको चाहिँ अन्त्ययामति सागति, उनको देहान्त भयो, मृत्यु भयो, काल पासामा बाँधिए। उनी चाहिँ गएर यमपुरीमा आफूले गरेको कर्म अनुसार ती जीवात्माको जो हत्या गरेका थिए तिनीहरूको बदला लिन्छन् उनीहरूले। उनले सबै कर्म भोग गरिसकेपछि अर्को जन्ममा नाम गरेका राजाको छोरी वैधर्वी भएर जन्मन्छन् र उनले मलयध्वज नाम गरेको राजासँग विवाह गरेर फेरि घर गृहस्थीलाई अगाडि बढाउँछन्। पछि मलयध्वजको पनि मृत्यु हुन्छ। उनी सती जान थाल्दछिन्। तिनै पूर्व जन्मका प्यारा साथी अभिज्ञाता आएर उनलाई सम्झाउँछन्, वास्तवमा तिमी छोरी पनि होइनौ, छोरा पनि होइनौ, तिमी त मेरा अंश हौ, आफ्नो स्वरूपमा स्थित हौ भनिसकेपछि ती पुरञ्जनले आफ्नो वास्तविक स्वरूपलाई थाहा पाउँदछन्। हे राजन भनेर नारदजीले यो कथा प्रसङ्ग सुनाउनुहुन्छ आनन्द कन्द भगवानको। चण्डवेग नाम गरेका गन्धर्व त बुझियो वर्ष भयो, त्यो कालयवन भनेर भन्यो नि, तिनी भनेका चाहिँ यमराज। उनको भाइ प्रज्वर भनेको मर्ने बेलामा चाहिँ आउने ज्वरो के उग्र ज्वरो, आहा कस्तो सन्चै नहुने भनिन्छ नि रोग व्याधिहरू जीवात्मालाई। कालकन्या भनेको बुढ्याइलाई कसैले रुचाउन नि, नचाहँदा नचाहँदै जबरजस्ती आक्रमण गर्छ, म बुढी हुँ भनेर कसैले भनिन्छ र, तैपनि उसले बलपूर्वक भोग गर्दछन्। यसरी वर्ष अनि त्यसपछि यम अनि त्यसपछि प्रज्वर र कालकन्या मिलेर पुरञ्जनको नगरीलाई विध्वंस पारे भनेको हजुर हाम्रो यो शरीरलाई क्षीण बनाएर यहाँभित्र विद्यमान भएको भगवानका प्यारा मित्र स्वरूप भएको आत्मतत्त्वलाई खिचेर लिएर जान्छन्। हामीले जीवनभर जस्ता कर्म गर्यौं अन्तिम समयमा त्यसैको स्मृति हुन्छ। अन्त्ययामति सागति, जे सम्झ्यो अर्को जन्ममा त्यही हुन्छ। अनि उनी चाहिँ फेरि स्त्री भए, स्त्रीको चिन्तन गरेको हुनाले अब चाहिँ उनलाई सम्झाइन्छ, पहिला पुरुष भन्थ्यौ आफूले आफूलाई, अहिले फेरि तिमी आफूलाई छोरी मान्छे सम्झेका छौ। वास्तवमा हजुर हामी यो खोल ओढेर आएको आनन्द कन्द भगवानको। तर यो कुरा अहिले बुझिन्न भक्तजन। ब्रह्म ज्ञान भयो भने, ब्रह्मबोध भयो भने, भगवत अनुग्रह कृपा भयो भने बल्ल हामीले यो वास्तविक रहस्यलाई बुझिन्छ। त्यसपछि तिमी वास्तवमा छोरी पनि होइनौ, छोरा पनि होइनौ, भगवतको अंश हौ, भगवत समान शक्तिशाली छौ। म यो हुँ, मैले यो कर्तव्य गर्नुपर्दछ भनेर नभुल। तिमी त केवल भगवानको चिन्तन गरेर भगवतमय जीवन व्यतीत गर भनेर यस्ता प्रकारले प्राचीनबर्हि नाम गरेका राजालाई देवर्षि नारदजीले यो उपदेश गरिबक्सन्छ। अब प्राचीनबर्हि राजालाई वास्तविक स्वरूपको बोध हुन्छ, आत्मज्ञान प्राप्त हुन्छ। प्राचीनबर्हि राजाले अब सबै कर्मकाण्डलाई, सम्पूर्ण यज्ञ यज्ञादि कर्महरूलाई तिलाञ्जली दिनुहुन्छ। भगवानको भजन गर्दै, भगवत स्वरूपको चिन्तन गर्दै, कीर्तन गर्दै आफ्ना दिनहरू बिताउन थाल्नुहुन्छ। भक्तवत्सल भगवानको आनन्द कन्द भगवानको।
श्री लक्ष्मी नारायण भगवान।